सुन्तला उत्पादनको लागि परिचित कैलालीको चुरे गाउँपालिकामा यो वर्ष उत्पादन उल्लेखनीय रूपमा घटेको छ। गत वर्ष राम्रो आम्दानी गरेका किसानहरू यस वर्ष सोचे अनुसारको फल नलागेपछि निराश बनेका छन्।
गत वर्ष सुन्तला उत्पादनबाट लाखौं आम्दानी गरेका किसानहरूले यस वर्ष झण्डै आधाभन्दा बढी घाटा बेहोर्नु परेको छ। गत वर्ष 27 क्विन्टल उत्पादन भएकोमा यस वर्ष 9 क्विन्टल मात्रै उत्पादन भएको किसान नरबहादुर साउदले जानकारी दिनुभयो।
अब यो वर्ष सुन्तला हेर्ने भनेपछि गत वर्षभन्दा त हाम्रो आधाभन्दा पनि आधै नै कम छ।
आधै आधै।
अब गत वर्ष म अरू कुरा गर्नु, म आफ्नै कुरा गर्छु, मैले 27 क्विन्टल सुन्तला बेचेको थिएँ। यो वर्ष मेरो भने 9 क्विन्टल मात्र छ भने मलाई त आधाभन्दा पनि आधा घाटा लागेको छ होइन। भनेपछि अब यो सम्बन्ध के हो, असिनाले गर्दाखेरिमा पनि अलिकति समस्या छ यहाँ। अनि त्यसपछि ठ्याक्क हाम्रो यो ठाउँमा के छ भने अलिकति सिँचाइ नभएर मात्र हो कि सिँचाइ। अब यो सुन्तला बोटा त राम्रो छ, मिहिनेत त गरिन्छ, सिँचाइ छैन। अनि केही फुलहरू चाहिँ सिँचाइ नभएर त्यो जेठ वैशाख भने त्यही पनि खसिहाल्छ, अनि बाँकी असिनाले खसाउँछ। त्यसपछि लास्टमा के हुन्छ, भदौतिर पँधेराले गर्दाखेरि सब झर्दाखेरिमा किसान चाहिँ मार्का त्यसरी।
मौसम परिवर्तनको निरन्तरता, मल औषधिको अभाव र रोग किराको समस्या यथावत रहे आगामी वर्षहरूमा पनि उत्पादन घट्न सक्ने भन्दै किसानहरु चिन्तित बनेका छन्। अनियमित वर्षा र गर्मी जाडोको उतार चढावले सुन्तला बगैँचा प्रभावित भएको किसान मानबहादुर बोहराले बताउनुभयो।
मल त हाल्छौँ, जल छैन, हामीले त सिँचाइ छैन। अब जम्मै सुन्तलाभरि सुकेर जान लागेका छन्। अब त्योको लागि कारण के हो त्यो मल नपाएर हो या पानी नपाएर हो कि या गोड्न नजाने हो कि त्यो सुकेर जान लाग्छन्। हुन भर्खरैका हुन्, डाला दुई तिन फलाउन फले सुक्न लाग्यो त्यहाँ छन्। हजुर, हाम्रो सुन्तला भएका त्योको लागि अब के हुन्छ भने अब या पालिकाबाट या भनेदेखि प्रदेश सरकारबाट ती अब त्यसको कोही दबाई त्यो गरिदिए राम्रो हुन्थ्यो। अब कोही कहिले कोही पनि हेर्दैन।
सुन्तला पकेट क्षेत्र भए पनि बोट मर्ने, असिना पर्ने र फल पाक्ने बेलामा औसा किराको प्रभावले यस वर्ष उत्पादनमा गिरावट आएको किसानहरूको भनाइ छ। रोग किराको प्रकोप बढेका कारण पनि फलन घटेको हो। पहेँलोपना, फूल झर्ने र किरा लाग्ने समस्या बढी भएका कारण पनि उत्पादन घटेकोले यसतर्फ सरोकारवाला निकायहरूको ध्यान जानुपर्ने किसान दिलीप बोहराको भनाइ छ।
योभन्दा गत साल अगाडिको वर्ष एउटा बुट्टा मात्र 70,000को भएको थियो। अब गेस गर्नुहोस्, एउटा बुट्टा 70,000को छ भने अरूको त अब कुरै नगरौँ। अब त्यो भए हुनाले अब हाम्रो सुन्तला खेती चाहिँ अब दीर्घकालीन रूपमा गरिराख्न र सुन्तला अलि राम्रो व्यावसायिक रूपमा गर्न चाहिँ मेन समस्या भनेको चाहिँ हाम्रो पानीको छ। अब स्थानीय सरकारको हल्का ध्यान आकर्षण भए पनि प्रदेश के हो केन्द्र के हो भन्ने हामीलाई थाहा छैन। अब उहाँहरूको पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु। अनि अर्को कुरा, अब कृषि सम्बन्धी कुनै बजेट सजेट आयो के आयो, कुनै प्रत्यक्ष किसानसँग भेटेर चाहिँ अब किसानका समस्या सुनेर उ गरेर चाहिँ हाम्रो जनप्रतिनिधिहरूले चाहिँ त्यसको विकास हल गरिदिनु पर्यो।
उत्पादन घटेपछि सुन्तला खेतीमा निर्भर किसानहरूको आम्दानीमा प्रत्यक्ष असर परेको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।